हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। अनि तपाईँहरू टाढा नजिकबाट जहाँ जहाँबाट हामीसँग जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई म पूर्ण रूपमा एकचोटि फेरि स्वागत भन्न चाहन्छु। हामीलाई यस्तो खालको सङ्गतिहरू कहिलेकाहीँ एकदमै बोरिङ लाग्न सक्छ, किनभने हामीलाई व्यक्तिगत रूपमै अनि सङ्गति भौतिक रूपमै अनि भेला हुनु जतिको मजा सायद नहोला। यद्यपि हामी जतिजना जहाँ जहाँबाट जोडिएका छौँ, केही नहुनुभन्दा त एटलिस्ट हामी यसरी स्क्रिनमा सँगै जोडिन पाउनु हाम्रो निम्ति साँच्चै नै आशिषको कुरा हो। अहिलेको अनि जुन प्रविधि आएको छ, यो प्रविधिसँगै हामी जोडिन पाउनु चाहिँ एकदमै असल कुरा हो। र हाम्रो मण्डली परिवारहरूमा यस्तो खालको सङ्गतिहरूको खाँचो छ, किनभने धेरै मण्डलीहरूमा यो विभिन्न प्रकारको शिक्षाहरूको कमी छ, शिक्षाहरूको खाँचो पनि भएको हुँदाखेरि यो यस्ता खालको सङ्गतिले सायद हाम्रो पास्टर अगुवाहरूलाई, अरू विश्वासीहरूलाई शिक्षामा पनि केही न केही उहाँहरूलाई टेवा पुग्ने एउटा हामीले एउटा योजनासहित, त्यो उद्देश्यसहित हामीले यो सङ्गति सुरु गरेका छौँ। आजको वचनमा जानु अगाडि हामीलाई थाहा छ कि हामीले गत 2 हप्तादेखि नै हामीले सँगतीको_महत्वको विषयमा र सँगतीको विभिन्न आयामहरूको विषयमा हामीले हेर्दै थियौँ। र यो सँगतीको यो सिरिजलाई अर्को एक हप्ता बाँकी छ। एक हप्तासम्म, फेरि अर्को एक हप्तासम्म तपाईँले सँगतीको विषयमा तपाईँले वचन सुन्न पाउनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ सँगतीमा मिशन। र यो सँगतीमा हामी जे जे गर्छौँ त्यो सबै कामहरूबाट एउटा मिसन चाहिँ प्रभुलाई महिमा दिने र प्रभुको राज्य विस्तार गर्ने एउटा मिसन हामीले हाम्रो सङ्गतिहरूमा त्यो उद्देश्य सहित हामीले अगाडि बढ्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसो भएको हुँदाखेरि हामी सँगतीमा मिसनको विषयमा हामी अलिकति हेर्नेछौँ। र विशेष गरेर मैले तपाईँहरूलाई यो स्क्रिन पनि सेयर गरेको छु। यहाँनिर मैले एउटा यसरी राखेको छु, सङ्गति शब्द चाहिँ ग्रिक भाषामा कोइनोनिया भन्ने शब्दबाट सुरु भएको छ, जसको अर्थ विश्वासीहरूको भेटघाट तथा सहकार्य भन्ने बुझिन्छ। यसको बृहत अर्थलाई नियल्दै जाने हो भने सङ्गति प्रार्थना, उपवास र आराधना मात्र नभएर यो विश्वासीहरूलाई एकतामा ल्याई सर्वाङ्गीन विकास गर्ने र गराई हरेक कोणबाट येशू ख्रीष्टको महान आज्ञालाई पुरा गरी उहाँको राज्य वृद्धि गर्ने मुख्य थलो। खासमा जति पनि सङ्गतिहरू गर्छौँ त्यो सबै सङ्गतिहरूको एउटा उद्देश्य छ। जति पनि सङ्गतिहरू हामी गर्छौँ त्यो सबै सङ्गतिहरू चाहिँ साँच्चै नै विश्वासीहरूको भेटघाट, विश्वासीहरू बीचको सहकार्य भनेर बुझ्दछ। र त्योभन्दा अझ बृहत रूपमा हेर्ने हो भने सङ्गति चाहिँ साँच्चै नै हाम्रो विश्वासीहरूको जीवनमा सर्वाङ्गीन विकास गराई येशू ख्रीष्टको त्यो महान आज्ञालाई पुरा गर्नको लागि त्यसमा हामी अझ फोकस भइकन प्रभुको राज्य वृद्धि र विकास गर्नको लागि हामी सङ्गतिहरू गर्दछौँ। सङ्गतिको विभिन्न प्रकारका आयामहरू हुन्छ। सङ्गतिको मुख्य कुरा चाहिँ प्रभुलाई महिमा गर्ने, प्रभुको राज्य विस्तार गर्ने कुरामा हामी फोकस हुनुपर्छ भन्ने कुरा तपाईँ र हामीले बिर्सिनुहुन्न। र यहाँनिर मत्ती 18:20 यसरी भन्दछ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु। मत्ती 18:20 पद हामी सबैजनालाई थाहा भएको यो पद हो। जहाँ दुई या तीनजना उहाँको नाउँमा भेला हुन्छन् त्यहाँनिर परमेश्वरको उपस्थिति हुँदछ भन्ने कुरा यहाँ क्लियरली हामीलाई यसरी बताइएको छ। र पहिलो यूहन्ना 1:7 पनि यसरी भन्दछ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमै हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। र प्रेरितीय समयमा भएको सङ्गतिलाई हामी यदि वचनमा हेर्ने हो भने यो बडो आशिषमय हामीले पाउन सक्छौँ। त्यतिखेरको सङ्गति र यतिखेरको सङ्गति सायद धेरै फरक हुन सक्छ। त्यतिखेरको सङ्गतिमा हामी 42 देखि 47 सम्म हेर्ने हो भने यस्तो यस्तो क्रियाकलापहरू हुने गर्थ्यो। तिनीहरू प्रेरितको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यी व्यक्तिहरू शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने, सँगै खाना खाने विभिन्न कुराहरूमा उनीहरू अगाडि लागिरहन्थे र हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भएका थिए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। यो बडो मनपर्छ मलाई। त्यतिखेरका विश्वासीहरूको चाहिँ मेरो तेरो, यो मेरो घर, यो तेरो घर भन्ने नै थिएन रहेछ, यो मेरो जग्गा, यो तेरो जग्गा भन्ने नै थिएन रहेछ।
त्यतिखेरका जति पनि विश्वासीहरू थिए, ती विश्वासीहरू एउटै मनको एउटै हृदयको भएर उनीहरूसँग भएका सबै चिज उनीहरूले साझा बनाएका थिए र उनीहरूलाई कोही कतै समस्या परिहाल्यो भने त्यो सबै कुराहरू सबै एकै ठाउँमा आएर ती समस्याहरूको समाधान गर्ने गर्थे। र 45 यसरी भन्दछ, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। यी व्यक्तिहरूको, यी विश्वासीहरूको यो एकतालाई हेर्ने हो भने, साँच्चै नै भन्ने हो भने यो हाम्रो लागि एकदमै नमुना बन्न आएको छ, नमुना भएको छ कि तपाईँ हाम्रा जति पनि मण्डलीहरू छन्, जति पनि विश्वासीहरू छन्, सायद हामीले यसरी आएर होइन एउटाले समस्या पर्दाखेरि अर्काको जग्गा बेचेर दिन सक्ने यो यस्तो खालको हृदय चाहिँ छ जस्तो लाग्दैन। यद्यपि यस्तो खालको हृदय चाहिँ अत्यन्तै आवश्यक छ। तपाईँ हामीले यो वचनबाट सिक्नुपर्छ, त्यतिखेरको यो सङ्गतिहरूबाट सिक्नुपर्छ कि ती व्यक्तिहरू हृदयमा कति एकता थिए, हृदयमा उनीहरू एकले अर्कालाई कति श्रद्धा गर्थे, कति प्रेम, कति एकता उनीहरूको जीवनमा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि प्रियहरू, अलिक तल हेर्ने हो भने तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। यो अहिलेको नेपालमा भएको मन्दिर भनेर तपाईँले नसोच्नुहोला। र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। बडो आशिषमय सङ्गति तपाईँ र हामीले यहाँ देख्न सक्छौँ। प्रेरितीय समयको यो सङ्गतिलाई नमुनाको रूपमा लिने हो भने प्रियहरू, आजको विश्वासीहरू यो तेरो यो मेरो अझ कुराकानी गरेर बिचबिचमा विभिन्न प्रकारका झैझगडा, विभिन्न प्रकारका कुराकानीहरू, विभिन्न प्रकारका होइन अनि गसिपिङहरू त्यहाँ भइराखेको हुन्छ। यो फलानु चाहिँ यस्तो हो, त्यो फलानु चाहिँ उस्तो हो भनेर हामीले विभिन्न प्रकारका होइन नकारात्मक सन्देश चारैतिर हामीले फैलाइराखेको हुन्छ। यस्तो बेलामा यो प्रेरितीय समयको यो सङ्गतिलाई एकचोटि यसो विचार गर्ने हो भने सम्भवतः तपाईँ र हामीले एउटा प्रेरणाको रूपमा लिनुपर्ने एउटा खण्ड हामी देख्न सक्छौँ कि तपाईँ र हामीहरू चाहिँ सङ्गतीमा यदि जोडिनु हो भने हाम्रा शरीरहरू मात्रै सँगसँगै छेउछेउमा आएर बस्ने होइन, तर हाम्रो मन, हाम्रो हृदय एकै ठाउँमा हुनुपर्छ। प्रभुसँग एकले अर्कालाई प्रेम गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, होइन कहीँ कतै समस्या पर्दाखेरि एकदमै एकले अर्कालाई सहायता गर्ने, यस्तो खालको सङ्गति चाहिँ हाम्रो जीवनमा अत्यन्तै आवश्यक छ। अब हेर्ने हो भने मण्डलीको सेवकाईमा प्रचारकको भूमिका र महत्त्व के छ त भनेर हामी हेर्ने हो भने एफिसी 4 अध्यायको 11 पदलाई तपाईँले हेर्नुहोस्। यहाँनिर यसरी भन्दछ, अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। आजको मण्डली यदि साँच्चै नै हेल्थी मण्डली हो भनेदेखि त्यो मण्डलीमा यो 5वटा विशेष सेवकाईहरू अत्यन्तै जरुरी छ। त्यो मण्डलीमा यो 5वटा सेवकाईहरू छैनन् भने एकचोटि विचार गर्नुहोस्, साँच्चै नै तपाईँको मण्डली साँच्चै नै स्वस्थ मण्डली भइरहेको छैन। यो इङ्ग्लिसमा the five fold ministry भनेर भनिएको छ, नेपालीमा 5 दलीय सेवकाई भनेर मानिसहरूले यो सेवकाईलाई अनुवाद गरिएको छ। The five fold ministry चाहिँ एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरो चाहिँ यहाँनिर एफिसी 4:11 हेर्नुहुन्छ भने पहिलो कुरा चाहिँ प्रेरितहरूले जहिले पनि सम्हाल्छ। यो बुढी औँलालाई तपाईँले यसो हेर्नुहोस्, यो बुढी औँला तपाईँले हेर्नुभयो भने यो चाहिँ प्रेरितहरूको सङ्केत दिएको छ। अनि मण्डलीमा प्रेरितहरूको काम आजभोलि पनि मण्डलीमा प्रेरितहरू होला नि त भनेर विचार आउन सक्छ, प्रश्न आउन सक्छ। सायद तपाईँले विचार गर्नुभयो भने प्रेरितहरू अझै पनि छन्। त्यो बेलाको प्रेरितको कुरा गरे होइन, हाम्रो मण्डलीमा पनि यस्ता खालका प्रेरितहरू जसले सबै कुराहरूलाई समेट्छन्, सम्हाल्दछ, यो प्रेरितहरू हामीलाई खाँचो छ। अनि अर्को चोर औँला, हामी चोर औँला भनेर भन्छौँ। चोर औँलालाई हेर्नुभयो भने यो चोर औँलाले चाहिँ अगमवक्ताहरू जनाउँछ। अगमवक्ताहरूले चाहिँ जहिले पनि यसो देखाउने काम गर्दछ। दाउदले व्यभिचार गरेर आफ्नो पापलाई मजाले ढाक्ने भरमग्दुर कोसिस गरेको थियो, तर त्यहाँ नातान अगमवक्ता आएर ए दाउद के गरे यस्तो भनेर पूर्ण चुनौती दिएको छ, चेतावनी दिएको छ, यस्तो तिमीले नगर्नुपर्ने भनेर त्यहाँ चेतावनी दिएर यसरी चाहिँ औँला ठड्याएको छ। त्यो औँलाले चाहिँ अगमवक्तालाई जनाउँछ। यी अगमवक्ताहरू हाम्रो मण्डलीमा खाँचो छ। हामी विभिन्न पापहरूमा फसिराखेका हुन्छौँ, दैनिक रूपमा हामी विभिन्न कुराहरूमा हामी चुकिराखेका हुन्छौँ। यदि हाम्रो मण्डली वृद्धि र विकासलाई हेर्ने हो भने त्यसलाई विचार गर्ने हो भनेदेखि मण्डलीमा अगमवक्ताहरूको पनि खाँचो छ।
Is being.
अझ अब माझी औँलालाई हेर्नुहोस् त, यो माझी औँला सबैभन्दा होइन अल्गो छ, सबैभन्दा लामो एउटा औँला हो। यो चाहिँ इभान्जलिस्टहरूको कि प्रचारकहरू। हाम्रो मण्डलीमा खासमा मैले प्रचारकहरूको विषयमा बढी जोड दिनलाई मैले यो खण्ड ल्याएको छु कि प्रचारकहरू बिना चाहिँ मण्डली सुक्छ, प्रचारकहरू बिना मण्डली चाहिँ अपाङ्ग हुन्छ। प्रचारकहरू चाहिँ अत्यन्तै आवश्यक छ। तपाईँको मण्डलीमा कतिजना प्रचारकहरू हुनुहुन्छ? हाम्रो मण्डलीमा प्रचारकहरू हुनुहुन्छ, धेरै प्रचारकहरू हुनुहुन्छ, अनि जसले सुसमाचार सुनाउने काम गर्नुहुन्छ। कहिलेकाहीँ हामीलाई आफैले आफूलाई रियलाइज गर्ने हो भने एकचोटि यसो छातीमा हात राखेर विचार गर्नुहोस् त, तपाईँ र हामीले साँच्चै नै अगमवक्ताको काम गरिराखेको हुनसक्छ होइन, अनि एपोस्टल्सको काम हामीले गरिराखेको हुनसक्छ, पास्टरीय काम पनि हामीले गरिराखेको हुनसक्छ, शिक्षकको काम पनि हामीले गरिराखेको हुनसक्छ। तर साँच्चै नै यो प्रचारकको काम चाहिँ तपाईँ र हामीले बिर्सिराखेको हुनसक्छ। अल्छी लाग्छ हामीलाई, मान्छेहरूसँग बोल्न डराउँछौँ हामी, कहिलेकाहीँ हामीलाई लाज लाग्छ। अनि यसो हेर्नुहोस् त, झुटा शिक्षाहरूले बरु प्रचारकको काममा झुटा शिक्षाहरू कति अगाडि बढेका छन्। तर तपाईँ र हामीले प्रचार यदि गर्दैनौँ भने त्यो मण्डली चाहिँ सुक्छ। अनि कहिलेकाहीँ म आफूलाई पनि एकदमै प्रभुसँग चाहिँ एकदमै डर लाग्ने एउटा परिस्थिति के छ भने, यसो विचार गरेर म आफैले यसो विचार गरेर आफैले डाइरेक्ट सुसमाचार सुनाएर मण्डलीमा ल्याएको प्रभुमा डोर्याएको मानिसहरू चाहिँ एकदमै कमै रहेछन्। यो औँलाभरिका पनि पुगेर रहन्छ जस्तो पनि लाग्यो मलाई। एकदमै विचार गरिरहँदाखेरि तपाईँ र हाम्रो अवस्था यदि मेरै जस्तो छन् भनेदेखि प्लिज आजदेखि उसो हामीहरूले साँच्चै नै सुसमाचार सुनाउने काम चाहिँ तीव्र रूपमा अगाडि बढाउनु छ। किनभने परमेश्वरले दिनुभएको महान आज्ञाहरूमध्येको सबैभन्दा जोड दिएर तपाईँ र हामीलाई छोडेको आज्ञा चाहिँ सुसमाचार प्रचार नै हो। यो सुसमाचार प्रचारको कामलाई जब तपाईँ र हामीले अगाडि बढाउँदैनौँ, हामीले साँच्चै नै हाम्रो मण्डलीहरू चाहिँ हामीले वृद्धि विकास गर्न सक्दैनौँ। यहाँ तपाईँले हेर्नुहोस् त, अनि पास्टरलाई हेर्नुहोस् त, पास्टरहरूले चाहिँ यो साइले औँलाले पास्टरलाई जनाइएको छ, किनभने पास्टरले विवाह गराइदिने काम गर्छ, औँठी लगाइदिने काम गर्छ, अनि शिक्षकहरू पनि हामीलाई मण्डलीमा अत्यन्तै आवश्यक छ। अब हामी अर्को स्लाइडमा हामी जानेछौँ कि मिसन बिना मण्डली अधुरो र अपाङ्ग हुन्छ। यहाँ केही भनाइहरू राखेको छु। ओसवाल्ड जे स्मिथ भन्ने एकजना व्यक्तिले यसरी भन्दछ, the mission of the church is missions, जसको अर्थ चाहिँ मण्डलीको मिसन भनेको नै मिसनहरू नै हो। मण्डलीको मिसन भनेको मिसन नै हुनुपर्छ। मण्डलीको मिसन अरू कुनै दायाँ बायाँ केही छैन, मिसन नै हो भनेर ओसवाल्ड जे स्मिथ भन्ने व्यक्तिले भन्दछ। र अर्को कुरा हामी फेरि अर्को एकजना व्यक्तिको भनाइ हामी हेर्छौँ। यहाँनिर यसरी भन्दछ, God had only one son and he made him a missionary. परमेश्वरको एउटै मात्र छोरो थियो र उहाँलाई पनि मिसनरी नै बनाउनु भयो भनेर यो डेभिड लिभिङस्टोनले भन्दछ। डेभिड लिभिङस्टोन सायद कतिजनाले तपाईँहरूले चिन्नु पनि हुन्छ होला। अनि उहाँले यस्तो मजाको भनाइ राख्नु भएको छ कि परमेश्वरको एउटै मात्र छोरो थियो र उहाँलाई पनि उहाँले मिसनरी नै बनाउनु भयो। हेर्नुहोस् त, मिसनको काम कति महत्त्वपूर्ण छ कि येशू ख्रीष्ट स्वयं आफै पनि मिसनरीको रूपमा आउनु भएको जस्तो हामी देख्छौँ कता कता कि मिसन चाहिँ तपाईँ र हाम्रा सङ्गतिहरूमा सँगै हुनुपर्छ। हाम्रो सङ्गतिहरूमा मिसन भएन भने त्यो सङ्गति चाहिँ हुँदैन। प्रियहरू, हामीहरू अब बचेका मानिसहरू, अलरेडी बचिसकेका मानिसहरूको सधैँ होइन भोज खाने ठाउँ होइन खास। तर अब हामीहरूले चाहिँ साँच्चै नै त्यो सन्देश नपुगेका मानिसहरू, प्रभु येशू प्रचार नभएका ठाउँहरू, प्रभु येशू प्रचार नभएका व्यक्तिहरूमाथि हामीले त्यो सन्देश सुनाउने काम चाहिँ तपाईँ र हामीलाई परमेश्वरले छोड्नु भएको छ। र अर्को एउटा भनाइ छ, यो व्यक्तिले यसरी भन्दछ, the church that does not evangelize will fossilize भनेर भन्दछ। सुसमाचार प्रचार नगर्ने मण्डली चाहिँ भग्नावशेष भवन बन्नेछ भनेर भन्दछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। यदि तपाईँ र हामीले सुसमाचार नसुनाउने हो भनेदेखि त्यो मण्डलीहरू चाहिँ भोलि गएर एउटा भग्नावशेष, एउटा भवन बन्दो रहेछ। को आउने? किनभने हामीले सुसमाचारै सुनाउँदैनौँ, मण्डलीहरू रित्तो हुन्छ। मण्डलीहरू जब तपाईँले यसो हेर्नुहोस्, घरहरू, भवनहरू जहाँ मान्छे बसिँदैन, त्यो भवनहरू केही पनि गर्नु पर्दैन, त्यत्तिकै आफसे आफ पुरानो भएर एउटा भग्नावशेष भवनको रूपमा त्यो परिणत हुन्छ। अनि हामीले पनि हाम्रो मण्डलीहरूमा सुसमाचारको कामलाई तपाईँ र हामीले अगाडि बढाउन सकिएन भने साँच्चै नै हाम्रो मण्डलीहरू सायद यस्तै प्रकारको भग्नावशेष भवन बन्न बेर लाग्दैन। समयमै तपाईँ र हामीले विचार गर्न आवश्यक छ। अब सङ्गति र महान आज्ञाको सम्बन्धलाई हामी हेर्नेछौँ। येशू ख्रीष्टले यस संसारबाट उहाँ पौडी उठ्नु अगाडि उहाँले हामी मण्डली परिवारलाई, तपाईँ हामी सबैजनालाई एउटा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छोडेर जानुभएको छ, जसलाई हामी महान आज्ञा भन्छौँ। पहिलो आज्ञा यसरी भन्दछ, नेपाली बाइबलमा दुइटै कुरालाई अब महान आज्ञाहरू धेरै छन् भन्नुपर्छ। एक हिसाबले भन्नुहुन्छ भने दुईटा छ भन्नुपर्छ, अथवा तिनवटा छ भन्दा पनि कतिजनाले त्यसो भन्दा नि सायद गलत नहोला, किनभने पहिलो महान आज्ञा चाहिँ मत्ती 22:36 देखि 39 सम्म हामी हेर्छौँ। यहाँनिर यसरी भन्दछ, उहाँले तिनलाई भन्नुभयो, 37बाट म पढ्दैछु, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो, पहिलो आज्ञा चाहिँ यही हो। र दोस्रो आज्ञा यसरी भन्दछ कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन् भनेर पहिलो आज्ञा यहाँ दिएको छ। दोस्रो आज्ञा फेरि आउँदैछ प्रियहरू, तपाईँले त्यसलाई पनि देख्नुहुनेछ कि पहिलो आज्ञा कि परमेश्वरलाई हाम्रो सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु हो। अनि दोस्रो आज्ञा चाहिँ छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि काठमाडौँमा जति पनि छिमेकीहरू हुन्छन्, छिमेकीहरू कहिलेकाहीँ हामीलाई गाह्रो पर्छ नि, एउटै भवनमा बसिराखेको हुन्छ, तल माथि होइन, आफ्नो फ्लोरमा बसिराखेको हुन्छ, तर सम्बन्ध राम्रो हुँदैन। यदि तपाईँहरू त्यस्तै परिस्थितिको सामना गरिरहनु भएको छ भने यो महान आज्ञालाई एकचोटि सम्झिनुहोस् कि हामीले हाम्रा छिमेकीहरूलाई अत्यन्तै प्रेम गर्नुपर्छ। हाम्रा छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गरिनौँ भने साँच्चै नै हामी उद्धार त पाएका छौँ, तर हाम्रो सुधार भएको छैन। धेरै विश्वासीहरू छन् जो उद्धार पाउनु भएको छ तर सुधार जीवनमा छैन। महान आज्ञाको मुख्य सार नै परमेश्वरलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। छिमेकीलाई प्रेम गर्ने कुरा चाहिँ साँच्चै नै गाह्रो छ। कति छिमेकीहरूलाई त आँखा राम्रोसँग अनुहार हेर्न पनि मन लाग्दैन होला कतिजनालाई, होइन? कतिजनालाई मुस्किल हुँदो हो छिमेकीहरू देखिरहँदाखेरि, बिहान बिहानै हरेक बिहान देखिरहनुपर्छ, हरेक बेलुका देखिरहनुपर्छ, दिउँसो पनि देखि एउटै अनुहार पटक पटक देख्दाखेरि कतिजनालाई झ्याउ पनि लाग्दो, कतिजनालाई झिझो पनि मान्दो। तर परमेश्वरको वचनले हामीलाई यसरी सम्झाउँछ कि छिमेकीहरूलाई हामीले आफूलाई चाहिँ प्रेम गर्न आवश्यक छ। अब अर्को आज्ञातिर म तपाईँलाई डोर्याउँदैछु, हेर्नुहोस् त। दोस्रो आज्ञा यहाँ यसरी भन्दछ, मत्ती 28:18-20, यो पद तपाईँहरू सबैजनालाई राम्रोसँग थाहा छ, कण्ठस्थै छ तपाईँहरू कतिजनालाई। तब येशू तिनी कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर भन्दछ। हेर्नुहोस् त, अर्को आज्ञा थपियो। इङ्ग्लिसमा चाहिँ great commandment and great commission भनेर भनिएको छ, तर नेपाली भाषामा चाहिँ हाम्रो बाइबलमा दुइटैलाई महान आज्ञा भनेर भनिएको छ, अथवा ठुलो आज्ञा भनेर भनिदिएको भए अथवा महत्त्वपूर्ण आज्ञा भनेर भनिदिएको भए छुट्याउन अत्यन्तै सजिलो हुन्थ्यो। तर यहाँनिर चाहिँ हामीलाई अलिकति गाह्रो परेको छ। महान आज्ञा चाहिँ अघिको खण्डलाई हामीले हेऱ्यौँ, अलि अर्कै थियो। अर्को फेरि महान आज्ञा थपिएको छ कि सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनेर भनिएको छ। यो आज्ञा एकदम महत्त्वपूर्ण आज्ञा हो। हामीले जति पनि सेवाहरू गर्छौँ, जति पनि सङ्गतिहरू गर्छौँ, ती सबै सङ्गतिहरूको निचोड चाहिँ खासमा मानिसहरूलाई चेला बनाउने अनि पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिने, मण्डलीहरू स्थापना गर्ने। मुख्य परमेश्वरले दिनुभएको मुख्य सार चाहिँ, मुख्य आज्ञा चाहिँ यही हो प्रियहरू। यो आज्ञामा हामी कतिजना सफल भएका छौँ?
कतिजना हामी असफल भइएका छौँ। जीवन रहुन्जेलसम्म केही न केही प्रयत्न गरौँ परमेश्वरको कामको लागि, परमेश्वरको राज्य वृद्धि विकासको निम्ति। तपाईँ र हाम्रो भूमिका केही पनि रहेन भने कसले गर्ने प्रियहरू? त्यो काम तपाईँ र हामीलाई परमेश्वरले सुम्पनु भएको छ। अब यहाँनिर एकजना व्यक्तिको भनाइ मैले राखेको छु। यहाँनिर यसो भन्दछ, we must be global Christian with a global vision because our God is a global God. यो जोन स्टट भन्ने व्यक्तिले यसरी भन्दछ। यसको मैले उल्था पनि गरेको छु, नेपाली भाषामा यसरी राखेको छु। हामी विश्वव्यापी दृष्टिकोणका साथ विश्वव्यापी क्रिस्चियन बन्नु आवश्यक छ, कारण परमेश्वर चाहिँ विश्वव्यापी परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ विश्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि हामीहरू चाहिँ विश्वव्यापी क्रिस्चियनहरू हुनुपर्छ, विश्वव्यापी विश्वासीहरू हुनुपर्छ। हामीले आफ्नै जातमा, हाम्रो आफ्नै होइन वरिपरि मात्र हामी सीमित रहनु हुँदैन। फैलिँदै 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 चारैतिर हामी पुग्नुपर्छ। नेपालको बोर्डरले हामीलाई छेक्नु हुँदैन, हाम्रो जिल्लाहरूको बोर्डरले हामीलाई छेक्नु हुँदैन। हामीहरू चाहिँ अन्तर्राष्ट्रिय क्रिस्चियनहरू हुनपर्छ। यदि त्यसो हो भने साँच्चै नै हामीले परमेश्वरको त्यो महान आज्ञालाई पुरा गर्न सक्छौँ। अर्को एकजना व्यक्तिले यसो भन्दछ, every Christian is either a missionary or an impostor भनेर भनेको छ। यसको अर्थ चाहिँ हरेक क्रिस्चियन मिसनरी हो वा उसले क्रिस्चियन हुन नाटक गर्दैछ। केही यो दुईटा मध्येमा एउटा हो। कोही चाहिँ सायद मिसनरीको रूपमा तपाईँ जहाँ जानुहुन्छ तपाईँले आफ्नो जीवनबाट त्यो प्रभु प्रकट भइराखेको हुनसक्छ। कोही व्यक्तिहरू जीवनमा कहीँ पनि सुसमाचार सुनाउँदैनन्, मण्डली मात्रै उपस्थित हुन्छ। मण्डली मात्रै उपस्थित भएर साँच्चै नै तपाईँको आत्मा सुरक्षित छैन प्रियहरू। अनि अब चाहिँ हाम्रा मण्डलीहरू पनि विश्वासीहरूको मण्डली होइन, चेलाहरूको मण्डली हुनु पर्यो। मैले चाहिँ हाम्रो लिभिङ होप मण्डलीमा यसरी भन्दैछु, हामीहरू चाहिँ चेलाको मण्डली, चेलाहरूको मण्डली हुनुपर्छ, विश्वासीहरूको मण्डली मात्र होइन। अब सधैँ त्यही विश्वासी, एकजना विश्वासी होइन जो बचिसकेको छ, जो प्रभुमा अलरेडी उहाँ सुरक्षित भइसक्नु भएको छ, ती व्यक्तिहरूको लागि धेरै सधैँ जुनीभर नै हामीले समय बिताइरह्यौँ भने हामीले साँच्चै नै त्यो सुसमाचार नपुगेका व्यक्तिहरूलाई कहिले सुसमाचार सुनाउन सक्छौँ? उहाँहरूको लागि पनि हामीले समय दिनुपर्छ, पास्टरको हैसियतले दिनुपर्छ। किनभने पास्टरहरूले ती व्यक्तिहरूलाई जसलाई हाम्रो अधीनमा छोड्नु भएको छ, हाम्रो जिम्मेवारीमा छोड्नु भएको छ, उहाँहरूको सुरक्षा, उहाँहरूको संरक्षण, उहाँहरूलाई आत्मिक रूपमा हामीले डोर्याउन चाहिँ हाम्रो जिम्मेवारी हो। तर त्यसो भनिरहँदाखेरि तपाईँले बाहिर मानिसहरूलाई, सुसमाचार नपुगेका मानिसहरूलाई सुसमाचार सुनाउन भ्याउनु भएको छैन, उहाँहरूको लागि मात्रै व्यस्त हुनुहुन्छ भनेदेखि सोच्नुहोस् एकचोटि, साँच्चै तपाईँ हामी असल पास्टर बनेका छैनौँ, असल प्रकारका विश्वासीहरू बनेका छैनौँ। तपाईँ र हामी चाहिँ अब यस्ता खालका नाटक गर्ने व्यक्तिहरू होइनौँ। हामीहरू चाहिँ साँच्चै नै प्रभुको अर्को एउटा महत्त्वपूर्ण अर्को मिसनरीको रूपमा हामी उभिनुपर्छ। र अर्को एउटा निष्कर्षमा मैले अर्को एउटा भनाइ पनि राखेको छु, त्यसलाई पनि म तपाईँहरूको बिचमा राख्छु। अहिलेलाई निष्कर्षमा आउँदै गर्दाखेरि हाम्रो सङ्गति र विभिन्न सेवकाईहरू महान आज्ञा केन्द्रित हुन आवश्यक छ। दुईवटै महान आज्ञाहरू सँगसँगै जान आवश्यक छ। मैले इङ्ग्लिसमा यसरी राखेको छु, ग्रेट कमान्डमेन्ट र ग्रेट कमिसन चाहिँ सँगै जान आवश्यक छ। Great commandment and great commission must go together. यदि ग्रेट कमान्डमेन्ट र ग्रेट कमिसन सँगै जान सकिएन भने, लान सकिएन भने हामीहरूले साँच्चै नै सेवा गर्न सक्दैनौँ। हाम्रा सेवाहरू चाहिँ हामी आफै रमाउने, आफै आफै खुसी हुने, आफै आफै मात्रै होइन, एउटा सानो एउटा झुन्ड बन्छ। मण्डली चाहिँ हामी सधैँ एकै ठाउँमा बसेर ती बचेका मानिसहरू मात्रै आएर थुप्रिने अनि ताली बजाउने, गीत गाउने, प्रार्थना गर्ने यो मात्रै होइन। मण्डलीमा चाहिँ यो 5 दलीय सेवकाई एकदमै महत्त्वपूर्ण छ, जसमध्येमा मैले माझी औँलाको त्यो तपाईँले हेर्नुभयो होला, माझी औँलाले चाहिँ त्यहाँनिर प्रचारकको सङ्केत दिएको छ। हामीहरू पुग्नुपर्छ, रिच आउट हुनुपर्छ। ती सुसमाचार नसुनेका व्यक्तिहरूलाई हामीले सुसमाचार सुनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यसरी भन्दछ अर्को एकजना व्यक्तिले यसरी, यो हुडसन टेलर भन्ने व्यक्ति सायद तपाईँहरू कतिजनाले चिन्नुहुन्छ, एकदमै महान व्यक्ति जसले एकदमै असल असल प्रकारको किताबहरू लेख्नु भएको छ।
सायद तपाईँले यसो फलो पनि गर्न सक्नुहुन्छ, इन्टरनेटतिर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ, the Great Commission is not an option to be considered, it is a command to be obeyed भनेर भन्दछ। महान आदेश चाहिँ कुनै विचार गर्नुपर्ने विकल्प नै होइन, यो चाहिँ स्वतः रूपमा हामीले पालना गर्नुपर्ने महान एउटा आदेश हो। हेर्नुहोस् त, यो ग्रेट कमान्डमेन्ट, उहाँको महान आज्ञालाई अब हामीले कहीँ कतै विचार गर्नुपर्ने, यसो पो गर्नुपर्ने हो कि उसो पो गर्नुपर्ने हो कि भनेर विचार गरेर अनि विभिन्न प्रकारको बहानाहरू खोज्ने काम गर्दै नगरौँ, सिधै पालना गर्ने हो। यो चाहिँ कहीँ कतै भाषा लुकाइएको, कहीँ कतै अलिकति छुट्टै प्रकारको लेखिएको, कहीँ कतै केही छैन, एकदमै सिधा तपाईँ हामी सबैले बुझ्ने गरेर क्लियरली भनिएको छ। तपाईँले अघि नै हेरिसक्नुभयो। अर्को एउटा मैले राखेको छु, यो विलियम क्यारी भन्ने व्यक्ति सायद तपाईँले चिन्नु भएको हुनसक्छ। इन्डियाको एकजना, इन्डियामा जो सेवकाईको लागि आउनुभएको थियो, त्यहाँ चाहिँ मानिसहरूले उहाँको हत्या गरे। उहाँ मात्र होइन, उहाँको परिवार नै। उहाँले यसरी भन्नुहुन्छ, expect great things from God, attempt great thing for God. William क्यारीले यसो भन्दछ, परमेश्वरबाट ठुला कुराको आशा राख र परमेश्वरको लागि ठुला कुराको प्रयास गर। परमेश्वरबाट ठुलो ठुलो कुराहरूको आशा गरौँ र सँगसँगै परमेश्वरको लागि पनि हामीले ठुलो ठुलो कुराहरूको प्रयास गर्नुपर्छ। कहिलेकाहीँ सुसमाचार सुनाउन हामी डराउँछौँ। सुसमाचार सुनाउन चाहिँ कतिजनालाई धेरै मुस्किल पर्छ, र सुसमाचार नै येशू ख्रीष्टको सेवकाईको अन्तिम निचोड हो भन्ने कुरा तपाईँ र हामीले बुझ्न अत्यन्तै आवश्यक छ। प्रियहरू, यदि तपाईँ र हामीले सुसमाचार सुनाउन सक्दैनौँ, हाम्रो सेवकाईहरूमा, हाम्रो सङ्गतिहरूमा मिसन छैन भने प्रियहरू, साँच्चै नै त्यो हामी एकदमै स्वार्थी बनेका छौँ। हामीहरू स्वार्थी बन्नुहुन्न अब, होइन? हामी गीत भजन गाउँछौँ, त्यो महत्त्वपूर्ण छ, प्रार्थना गर्छौँ, महत्त्वपूर्ण छ, र महत्त्वपूर्ण कुरा चाहिँ उहाँको महान आज्ञालाई हाम्रो सङ्गतिहरूमा, हाम्रो सेवाहरूमा सँगसँगै लगिराखेका छौँ या छैनौँ भन्ने कुरालाई तपाईँहरू हामीले विचार गर्नुपर्छ। प्रभुलाई महिमा भएको होस्। अलिकति समय बढी गएछ, त्यसो भएको हुँदाखेरि आजको वचनको यो सेवालाई म यहीँ रोक्न चाहन्छु। यहाँहरू सबैजना यो अनलाइनमा बसेर एकैछिन धैर्य गरेर मलाई सुनिदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हामी सबैजना सुसमाचार सुनाउने व्यक्तिहरू, सुसमाचारलाई निरन्तर बोक्ने व्यक्तिहरू हुन सकौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।